तुला राशि व्यक्तिको आज भोलिको प्रभाव कम हुनेछ। विश्वासी व्यक्तिले धोका दिन सक्दैन। अझ बिहानदेखि हजुरले आफ्नो एउटा ग्लासमा पानी लिएर 7चोटि सुल्टो 7चोटि उल्टो राखेर त्यसमा थोरै पानीमा नुन राखिदिनुहोस् र त्यो नुनको पानी शिरमा 7चोटि राइट र 7चोटि लेफ्ट घुमाएर कुनै पनि जलाशयमा बगाइदिनुहोस् अथवा हजुरको बेसिनमा राखेर फ्लस गर्दै गरिदिनु भयो भने पनि नकारात्मक ऊर्जा चाहिँ कम हुनेछ। र आज हजुरले ओम नमो भगवते वासुदेवाय नमः भनेर 3 मिनट जति आँखा बन्द गरेर प्रभुप्रति समर्पण भाव राखेर ध्यान गर्न पर्ने देखिएको छ। र यो गर्नाले हजुरका हरेक समशत्रुहरू र कार्यमा विघ्न बाधा पार्ने व्यक्तिहरूको मनमा सद्बुद्धि आउनेछ र कुबुद्धि आउने छैन। र त्यसगरी तुला राशिका व्यक्तिले आज कुलदेवताको आराधना गर्न नबिर्सिनुहोला। ओम कुलदेवताभ्यो नमः अथवा ओम नमः शिवाय र ओम शिवाय नमः। कुलदेवताको यदि नाम याद छैन भने शिवको नाम सङ्कीर्तन गर्नुहोला। र आज लगानी गर्ने अवसरहरू पनि 2 भएपछि वृद्धि हुनेछन्। र विद्यार्थी भएर राजनीतिहरूलाई निकै राम्रो समय रहेको छ। पद प्रतिष्ठाका योगहरू वृद्धि भएर जानेछन्। अन्तिम अवस्थामा हजुरको निकै ऊर्जामय तरिकाले समय व्यतीत हुन्छ 2 बजेपछिको समय। तर व्यापारी भएर कृषकहरूलाई पनि राज्य क्षेत्र दण्डित हुने केही अप्ठ्यारो पनि हुन सक्नेछ। चोरीको सामान्य समस्या हुन सक्छ। सकभर आफ्नो व्यापार व्यवसाय गर्दा निकै समेत हुनुपर्ने देखिएको छ। आज हजुर विशेष गरेर तुला राशिका व्यक्तिले 4 अङ्कको स्मरण र 9 अङ्कको स्मरण गर्दै दिनको थालनी गर्नुहोला।